Aircraft maintenance engineering, airline pilot training, air hostess तथा क्याबिन क्र्यू र एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङको अध्ययन नेपालमै। 100% रोजगारीको ग्यारेन्टी। वेबसाइट तथा फेसबुक पेजमा यस्ता आकर्षक विज्ञापन देखेपछि एभियोट्रेस नेपाल नामक शैक्षिक संस्थामा भर्ना भएका थिए विद्यार्थीहरू। 2 वर्षको कोर्सका लागि 10 लाखसम्म तिरेर परीक्षा पनि दिए। तर जब प्रमाणपत्र लिए बुझ्दा थाहा भयो यो संस्था नेपालमा कतै दर्ता समेत रहेनछ। 7 वर्षदेखि यो संस्था यसरी सञ्चालनमा रहेको बारे न शिक्षा मन्त्रालयलाई थाहा छ न सिटिइभिटीलाई।
उच्च शिक्षा सञ्चालन गर्ने निर्देशिका 2059 छ, त्यो अन्तर्गत अनुमति लिनुपर्छ र यसरी अनुमति नलिइकन सञ्चालन हुनु हुँदैन र यो हामीलाई जानकारीमा आयो। अब यस्तो अनुमति प्राप्त नगरेको यो एभिएटर्स नेपाल स्कुल अफ टेक्नोलोजीलाई आवश्यक प्रक्रिया पुर्याएर कारबाहीका लागि हामी कदम चाल्छौँ।
संस्था दर्ता नै नभएको र आफूले पाएको प्रमाणपत्र नेपालमा काम नलाग्ने थाहा पाएपछि विद्यार्थीहरू अन्यलमा परेका हुन्। आफूले पाएको प्रमाणपत्रले नेपालमै मान्य हुने गराइदिन माग गर्दा सञ्चालकहरूले उल्टै धम्काउने गरेको विद्यार्थीको गुनासो छ।
एभिएट्रेस नेपाल भन्ने संस्थाले diploma in aircraft maintenance engineering भनेर एउटा उ ल्याएको थियो। अब जुन कुरामा चासो छ त्यो कुरामा बुझ्न जानलाई के बिग्रिन्छ र भनेर पटक पटक बुझ्न जाँदाखेरि उहाँहरूले काउन्सिलिङ गर्दाखेरि अब हाम्रो प्रोफेसनल कोर्स हो, त्यसपछि हाम्रो कोर्स पढिसकेपछि तपाईँहरूको यस्तो लाइसेन्स हुन्छ, तपाईँहरूले सर्टिफाइड इन्जिनियरहरू हुनुहुन्छ, तपाईँहरूले त्यो गरिसकेपछि यहाँबाट काम गर्न पाउनुहुन्छ, एयरक्राफ्टमा इन्जिनियरको रूपमा काम गर्न पाउनुहुन्छ भन्ने कुरा उहाँहरूले दिलासा दिएर त्यो कुरामा पत्याएर हामी त्यो कलेजमा पढ्न पुगेका हौँ। न डिप्लोमाको भ्यालुएसन छ, न ब्याचलरको भ्यालुएसन छ, न त्यो सर्टिफिकेटलाई क्यानमा लगेर बुझाएर त्यो सर्टिफिकेटको आधारमा लाइसेन्स निकाल्न मिल्छ।
अब बाहिर यदि हामी त्यही पार्ट 147 एप्रुभ संस्थामा पढेको भए चाहिँ, इयाजाले मान्यता दिएको एउटा संस्थामा पढेको भए चाहिँ हामीले कलेज पास आउट भएर एक वर्ष मात्रै काम गर्दा चाहिँ हामीले एउटा क्याटेगोरी ए नामक लाइसेन्स पाउँथ्यौँ। तर नेपालमा अब दर्तै नभएको, इयाजाले पनि फुल मान्यता नदिएको संस्थामा पढेपछि चाहिँ नेपालमा 5 वर्ष काम गर्नु पर्दो रहेछ भन्ने नयाँ कुरा थाहा भयो। अब नयाँ कुरा थाहा पायो। अब यो नियम कानुनहरू बाहिरको चेन्ज भइरहेको क्रममा चाहिँ अहिले इयाजाको नयाँ नयाँ नियमअनुसार चाहिँ अब हामीले चाहिँ एक वर्ष, पहिला नेपालको 5 वर्षलाई उसले मान्थ्यो भने चाहिँ अब चाहिँ एक वर्ष हामीले बाहिर युरोपबाट मान्यता प्राप्त कुनै संस्थामा काम अनिवार्य गर्नुपर्छ। त्यो नहुँदासम्म अब हाम्रो पढे मात्रै काम गरे बापत पनि लाइसेन्स आउँदैन। एक वर्ष चाहिँ युरोप मान्यता स्तरको एउटा ठाउँमा चाहिँ काम गर्नु पर्यो। अब त्यो हामीले कहाँ खोज्न जानु?
एभियोट्रेस नेपालले आफ्नो संस्था सिटिइभिटी र युरोपियन एभिएसन सेफ्टी एजेन्सीबाट मान्यता प्राप्त भएको दावी गरेको छ। तर सिटिइभिटीले एभियोट्रेस आफ्नो रेकर्डमा नभएको बताएको छ। उड्डयन सम्बन्धी विभिन्न कोर्स गर्ने भए पनि नागरिक उड्डयन प्राधिकरणले यो संस्थालाई आफूले नचिन्ने बताउँछ। त्यहाँ अध्ययनरत विद्यार्थीहरू आफू ठगिएको भन्दै कान्तिपुर कार्यालयमा आएपछि यो विषयमा जान्न खोज्दा संस्थाका प्रबन्ध निर्देशक सुरेन्द्र महर्जनले मन्त्रीसँग आफ्नो उठबस भएको र आफूलाई नागरिक उड्डयन प्राधिकरणभन्दा ठुलो भन्दै आक्रोश व्यक्त गर्नुभयो।
अब तपाईँले भेट्न गर्नु प्लिज प्लिज सर, तपाईँ काम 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 प्लिज सर, काम
म कुनै यहाँ डरले चाहिँ सुरसुर तामेर चाहिँ नि तामेर चाहिँ होइन होइन। र अर्को कुरा के भन्दाखेरि मन्त्री यो चिनेको छु, नेता यो चिनेको छु, ऊ नेता चिनेको छु, यो नेता चिनेको छु, मलाई कुनै पनि फरक पर्दैन सर।
होइन
छ होइन, पावर भनेको सबैसँग हुन्छ, सबैसँग हुन्छ है, पावर भनेको सबैसँग हुन्छ है।
होइन सर, अहिले तपाईँ सबै होइन सरहरू आवेगमा नआउनुहोस् भनेर।
7 वर्षभन्दा लामो समयदेखि उड्डयन सम्बन्धी अध्यापन गराएको दावी गर्ने संस्थाका सञ्चालकहरूले केही दिन यता भने संस्था ट्युसन सेन्टर भएको दावी गर्न थालेका छन्। संस्थाका कार्यकारी निर्देशक मोतीराम इटानीको दावी छ, हाम्रो संस्था ट्युसन सेन्टर जस्तै हो, त्यसैले कतै दर्ता गरिरहनु पर्दैन।